मैले उल्टा हालेर गलत गरेँ क्या हो भनेको। ए ओहो ओहो, ए बाटो फेरि डेन्जर छ, अफरोड अफरोड छ। अस्ति खोला बाढी आएको थियो हल्का। ल साथीहरू, welcome to my vlog है। अब चाहिँ म धेरै दिनपछि गाउँमा चाहिँ भ्लग बनाउँदैछु र म चाहिँ यहाँ घागर खोलाको छेउमा आइपुगेको छु। यहाँबाट चाहिँ हामी यता प्युरी भन्ने ठाउँ जाँदैछौँ। अनि त्यहाँ जाँदै गर्दाखेरि चाहिँ मैले यहाँ बाटोमा चाहिँ यसो भिडियो बनाऊ भनेर चाहिँ आज भिडियो बनाउने कोसिस गरिरहेको छु। यो बाटो चाहिँ पुरै अफरोडै अफरोड छ। अनि यो म अफरोडको बाटोमा चाहिँ तपाईँहरूलाई नि यसो थोरै भिडियो बनाऊ भनेर म र चाहिँ मेरो हजुरबा चाहिँ जाँदैछौँ। यहाँनिर त्यहाँ काम छ थोरै, त्यहाँ थोरै काममा जानुपर्ने भएको भएर चाहिँ हामी जाँदैछौँ। यहाँ फेरि धान के हो ठेसर यहीँनिर लाउने हो क्या यहाँनिर? यहाँ अब ठेसर लाएर अनि त्यसपछि सिधै घर लगेर बोरा बोरामा चामल राख्ने। पहिला जस्तो दाइँ गर्नु पर्दैन, सजिलो छ। यहाँ फेरि बाल्लै बाल्ला रहेछ। ए बाटो फेरि डेन्जर छ, अफरोड अफरोड छ। अस्ति खोला बाढी आएको थियो हल्का, यो फेरि खरे जस्तै, खरे हो कि खोले हो यो? खरे ठुलो आएर खोला त्यो चारैतिर बगेर अनि यो उ भएको होइन त, चारैतिर बग्यो भएर चाहिँ यो हल्का खोला जस्तो देख्छ, तर यो खरे नै हो। यस्तो बाल्लामा धसिन्छ अरू लामै छ।
नानी बनाउँछ नि।
धन्दा यसो अलिक खन्दनीमा कुला खनेर खोला आएको छैन है, कुला खने कि पानी आइहाल्थ्यो। यस्तो छ, अफरोड छ गाइस। यहाँ पुरै अब गाउँमा यस्तै त हो, पिच रोड अब कहिले बन्ने कहिले बन्ने एउटा राम्रो। यो त बाल्लै बाला जस्तो छ जाँदाखेरि नि, यहाँदेखि नै उहीँ माथिसम्म नै। ओहो ओहो, ए खोले खोला गयो भने त यत्तिकै हुन्छ है क्या यो बाटो त। अनि उसमा नजाने यता चौकीबाट नि जाने बाटो छ अरे भनेर सुनेको थिएँ त नि। चौकी जानु पर्दैन,
पर्दैन। अब यो रोड चाहिँ भर्खर लगाएको
चौकीबाट नि ड्याडीले फुत्ते निस्किन्छ भनेर भन्दै हुन्थ्यो क्या, त्यही भएर मैले चौकीबाट नि जान्छु कि भनेर।
चौकीदार त्यस्तो बेलुका
ए अब तपाईँ भन्नु न, तपाईँले जोताएर भन्नुहुन्छ यो बाटो जान्छ होला नि त खोले खोला। धेरै दिन भइसक्यो पानी के अरे खोला बाढी नआएको, त्यही भएर यहाँ अब बाटो यत्तिकै बाटो होला भन्ने लागिरहेछ। अब हेरौँ कहाँ जाँदो रहेछ यो बाटोले, कहाँ पुऱ्याउँछ भनौँ न। पुरै बालै बाला छ क्या, बालोमा त्यो धसेला यस्तो भइरहेछ
छेउछेउ जान्छ क्या,
छेउछेउ। अनि छेउछेउ त बाटै छैन त नि
होइन पुल लगाएर उफ्रे छेउछेउ जान्छ क्या।
होला। अब हेरौँ न कहाँसम्म जान्छ। यहाँ खोला बगेको छ अस्ति नै त सुकेछ। ल ल ल, ए यसरी कुदाएर त कहिले पुग्नु त। हो यो ज्याकेटले त झन् गर्मी पो होला जस्तो छ, पातल त पातलै रहेछ।
उताको छेउछेउ भन्थ्यो, उता छेउछेउ लाने
ल ए बनाएको छ, हिँडाएको छ, गाडीहरू हिँडाएको रहेछ, पुरै माटै माटो रहेछ क्या। यो बालुवाले गर्दाखेरि चाहिँ दायाँ र बायाँ कुदै कुदै गरिरहेको छ।
यो बाटो खनेको रहेछ उताको
उता छेउ उता यता साइडमा चाहिँ बाटो खनेर रहेछ क्या। यहाँ खोला रहेछ नि त फेरि
तिनीहरूकै घरमा पुग्नुपर्ने रहेछ। त्यही भोलि
कुसको घरमा।
फेरि डम्बर बाबु छोरा
यहाँ खोला रहेछ होइन त, खोला रहेछ यहाँनिर, तर खोला तरिन्छ।
रहेछ त्यो त।
मलाई यहाँ यो चाहिँ सामान चाहिँ भिज्ला भन्ने लाग्यो क्या, अँ खै यो समात्नु चाहिँ नभिजाउन केलाई फेरि भिजाइ भिजाइ लिएर जानु होइन। ल यहाँ खोला है गाइस यस्तो छ। मैले उल्टो हालेर गलत गरेँ क्या हो भनेको। ए कट कट मैले उता माथिबाट चाहिँ तलतिर चलाउनु पर्ने, सिधै उ गरिदिएँ क्या। अब खोलालाई अब उल्टोतिर कुदाएपछि त अप्ठ्यारो भइहाल्छ नि। उताबाट नि खोलाले नि यसो प्रेसर दिन्छ।
यहाँ देखाएर त्यस्तो के हो माछाहरूमा सैरी बसाल्छ
ए ए मान्छेहरूले सैरी बसालेर
माछा यहीँ पस्छ कतै
चर्च हो यता मरिन खोलाको चर्च होला नि त होइन।
चराको माछा अब झर्छ अनिखेर पस्छ। बिहान उठाउन आउन दिए कुन ठाउँ
तर यो खोला सुकिहाल्छ, टटङ्गै भइहाल्छ। पानी जति सुक्दै जान्छ त्यति अनि झर्दै जान्छ, अनि त्यही बेलामा पर्छ।
भने
माटै माटो रहेछ क्या। बाइक चाहिँ खतमै बनाउने रहेछ यो बाटोले है। यस्तो छ हालत। ए यहीँ भित्रै छिराउने रहेछ त नि,
मैले भनेको कुचोै लान्छ
कुण्डै छिराउने रहेछ। यताबाट आएन त बाटो,
ठ्याक्कै कुन्दै हो
चौकीबाट चाहिँ निस्किँदैन खै, चौकीबाट पनि फुत्तै निस्किन्छ भनेर भन्दै हुन्थ्यो ड्याडले अघि त। खै कसलाई फोन गरेको थियो कि नि,
कसरी झर्छ त्यहाँ चौकीमा
चौकीबाट नि उता प्युरीमा झर्छ अरे भनेर भन्दै हुनुहुन्थ्यो। खोइ त बाटो त यस्तो छ। अब रोडमा त पुगिने भयो। गाडी नहिँडा पनि धेरै दिन भइसकेको छ चाहिँ। के यो गाई
फेरि
त छेउै छेउ जानुपर्ने रहेछ है। गाह्रो पर्ने हो कि मेरो हातै दुखिसक्यो यहीँसम्म कुदाउँदा। कति बेर भएर त एकछिन पनि भएको छैन कुदाएको, 8-10 मिनट त हुन लागेको छ भर्खर। यस्तो अफरोडै अफरोड छ है। हेर्नु यस्तो छ बाटो है। अब जानुपर्ने काम पऱ्यो, अब जानुपर्ने काम परेपछि त हिँड्नै पऱ्यो। भन्दाखेरि बाटो गाउँमा बाटो फेरि यस्तो छ। अब यो गाई गोरु हिँड्ने डगर त होला नि। यस्तो चाहिँ ओहो हात दुखेर हैरान भइसक्यो। अनि मासतिर नि यत्तिकै जानु पऱ्यो भने त अनि सकेन जिन्दगी। ओह आधा घन्टामा पुग्छ भनेर सोचेँ, के पुग्थ्यो आधा घन्टामा, पुग्छ त लागेन। यत्तिकै बाटो भयो भने त उफ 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 डर लाग्यो। यस्तै बाटो त डेन्जर हुन्छ नि। अनि ओहो यहाँबाट यहाँ निस्क्यौँ होइन पहिला। अहिले जाने बाटो पनि यही त रहेछ नि फर्केर आउँदाखेरि भने। अब यहाँ अगाडि चाहिँ कताबाट जान्छ भन्ने हो, खोलै खोला रहेछ अनि ठिकै छ। अब खोलाबाट बाटो रहेछ भने त सबैले माथिबाट कुदाएर त लान्छ होला नि। जताबाट गयो नि माथितिर जाने बाटो त छुट्याएको होला नि होइन। अब मासतिरको मान्छेहरूले पनि गाडी त बाइकहरू त लिएर जान्छ होला नि त, त्यहाँतिरको मान्छे होला। अनि
आफै
यहाँ त खोलै कुदे जस्तो छ अलिअलि अफरोड भइसकेको छ यता पुरै। ए यस्तो छ है गाइस बाटो। ओ यहाँ त जाली पो रहेछ त।